पेट्रोल यो चाहिँ हामीले अफिसको पेट्रोल हाल्ने ठाउँ हो क्या। यो चाबेल चोकनिरको हो। अनि मेरो चाहिँ 4 लिटर अझै बाँकी छ। अलि अगाडि राख्छु नि, 4 लिटर है। हिजोदेखि बढायो होइन?
दामी पारामा बढेछ, दामी पारामा बढेछ। अब चाहिँ पेट्रोल हो जस्तो भयो नि त। पेट्रोल भनेको पेट्रोल जस्तो भयो नि त। अब चाहिँ महँगो हुनु पऱ्यो नि त पेट्रोल पम्पमा।
है महँगो भएको राम्रो।
पानी यस्तो नि कहाँ त नि
पानीकै रेस्टुरेन्टमा गयो भने 100 रुपियाँ लिन्छ अहिले।
पेट्रोल अनि 100 रुपियाँमा।
ल धन्यवाद। ल है मेरो फोन आएको आइछ, जानु छ टाढा ससुरालीतिर। जताबाट पनि चढ्छ यार भाइ, इजी क्या इजी लास्टै। मेरो गोप्रो चाहिँ अलि साइडमा आएको छ है, उल्टा राइट साइडमा अलिकति बाङ्गो भएको छ, फरक नपर्ला। हेर्ने मान्छे त्यही हो 100-200 जना। अब 100-200 जनामा पनि के चाहिँ उयो गरिरहने होइन, कहाँ एक्सन क्यामेरा यो त्यो सबैसँग गर्ने। अब हेर्ने मान्छे धेरै छैन, जति भ्लग हाले पनि त्यही हो। त्यसैले हामीलाई यसै हो। चाबेल आइसक्यो, म चाहिँ जानुपर्ने छ इमाडोल। थाहा छँदैछ मेरो ससुराली इमाडोल हो। अब यहाँ चोकमा जाम छ, अब यो जाम कति बेरसम्म बस्नुपर्ने हो मलाई थाहा छैन है। हेरौँ, देखिन्छ होला। फेरि पानी परेर जस्तै चाबेल चोक ठोक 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 चाबेल चोक। ओ ओ ओ दोस्तहरू सबै यता घुमाउनु होला, फेरि किन जाममा परिदिने होइन। Thank you man. बेकारको जाम किन पर्ने बाइकमा। मजाले अपने घर हम कता जानु छ है दादा? घुम्नु मात्र थियो नि त, घुम्ने ठाउँमा त घुमाउनु पर्छ एटलिस्ट। जहाँबाट त घुमाउँदैछ टिभी हो नि त। सो अहिले दसैँ कस्तो भइरहेछ कमेन्ट गर्नु होला। न्युली म्यारिडहरू हुनुहुन्छ भने त ससुराली जानै भयो होला, मास्टर जानै होला है। अब आफ्नो त त्यही हो, अफिसले गर्दाखेरि जानु पनि पाइएन, बुढी पनि हल्का बिरामी। अब अस्ट्रेलिया जाने दिन पनि आइसकेको छ, टाइम दिनुपर्ने, त्यस्तै बिजी बिजी भइरहेछ। त्यही त हो, ढ्याक ढ्याक यताबाट जानु पऱ्यो, यताबाट टक्क होइन, गौशाला निस्केर। सरी कहाँबाट निस्क्यो? एकैछिनमा आइपुगेँ तल गौशाला त चाबेलबाट त यार। आफ्नो अफिस कलेज टाइमको बाटो यो होइन, मेरो कलेज हुन्छ नि त्यहाँनिर चाहिँ जहाँ स्यामी र हामीसँगै एउटै क्लास पढेको हो, त्यहाँबाट सुरु भएको हाम्रो दोस्ती मित्रता। यो मित्रतालाई हामीले कायम गरेर दिएको दिशामा पुऱ्यायौँ। त्यही हो, त्यही हो। Oh my God. यताबाट जानुपर्ने म होइन। खासै मैले फुल रेभ हानेर होइन चलाएकै छैन क्या सामान्यतया त्यही 4000, 5000, 6000 आरपिएममा हिँडिरहेको हो क्या। फुल एक्सिलेसन जुन अघि मैले मङ्गोलियाले चलाएको थिएँ त्यसरी चलाएकै छैन कि सर। बानेश्वर त एकैछिनमा आइपुग्यो। खालि क्या त्यहाँ अब चाबेलको त्यो चोकबाट अगाडि जाममा पऱ्यो भए म स्टिल यहीँ हुन्थेँ क्या, मलाई थाहा छ होइन। तर म अहिले हेर्नु न यहाँ बानेश्वरको उसम्म आइसकेको छु। शङ्खमूल हुँदै जानु पऱ्यो क्या, सजिलो बाटो पोखरामा। यही हो, यही हो, आइपुगिसकेँ म एपेक्स कलेज। कलेज एरिया हो कि क्याफे एरिया हो? कलेजभन्दा धेरै क्याफे छ अरे अहिले यहाँ सुनेको थिएँ मैले बानेश्वरमा त। पहिला कलेजै कलेज थियो, रिकन्डिसनहरू हटेर अहिले क्याफे भइसक्यो सबै। सो अब क्राउड बल्ल यहाँ भेटेँ क्या मैले त्यत्रो बाटोमा होइन, यहाँ आएर अलिकति क्राउड भेटिरहेको छु। सिधै गएको भए चाहिँ हुन्थ्यो। के हो यो होटल हाउस रे, बाहिरबाट हेर्दा चाहिँ दामी छ, अब भित्र कस्तो छ अरे। अब यति 40-50को स्पिडमा पनि आँखै पऱ्यो भनेपछि त राम्रै हो नि त। झट्ट हेर्दाखेरि हेर्नु त मन पऱ्यो। पठाउले हानिरहेको छ झट्ट लाएर, डरै छैन उसलाई, बालै छैन उसलाई। लाइनिङ चाहिँ एउटा हिँड्नुपर्छ क्या, पठाउलाई थाहै हुँदैन हो। भाइ माइको त्यतै आउँदैछ उता त्यसको लाइनमा झट्ट लाएर। के हो फेरि यो मिन भवन के हो? मिन मादन, मलाई पढ्न नै आएन यार। नेपालीमा पढ्न आउँदैन मलाई, किन हो किन, किन हो किन, किन हो किन। एथर रहेछ, एथर रातो। सबै यो राइट लाइनमा हेरिदिउँ न, हो रहेछ, ठ्याक्कै थाहा हुन्छ क्या हामीलाई कुन मुडमा चलाएको पाराले थाहा हुन्छ साथी। त्यो पनि एथर कति रेन्ज दिन्छ, कसरी चलायो भने चार्ज दिन्छ, सबै थाहा छ। 36वटा चार्जर भएको एथर, पेट्रोल बढाइ बढेछ।
बानेश्वर आइपुग्यो, बानेश्वर है। एम्बुलेन्स आइरहेछ, जम आइरहेछ, आइरहेछ, बाटो खाली, बाटो खाली दोस्तोहरू। बानेश्वर यो कुन कलेज हो अरे? नेपाल कमर्स क्याम्पस, एनसिसी हो, एनसिसी हो भन्ने नआएर। अङ्कल त उतै हेरेर हिँड्नु, बाटोमा किन हेर्नु पऱ्यो, हामी हेरिहाल्छौँ नि, हामीले चलाएको बाइक। साइकल चलाएको जस्तो लागिरहेको क्या मलाई यो यहाँ चाहिँ गियर भएको साइकल हो है। साइकलमा डाउन हिलबाट झरेको जस्तै फिल होइन, फ्री फल क्या। Welcome to Mahalakshmi Than, A Mahadev Sthan, sorry. अब डर्ट बाइकको जस्तो आवाज त आउँदैन साइलेन्सरको, कुद्न चाहिँ मक्खन कुद्छ है, त्योभन्दा नि बेसी, नो डाउट। म चाबेलदेखि अन गरेर आइरहेको छु क्या, चाबेल टु इमाडोल होइन, फुल क्याप्चर हानिदिने हो। यदि ब्याट्रीले साथ दियो भने कति मिनटमा जान्छ म त सबै हालिदिन्छु भ्लगमा खासै। यो बाइक सरी आइपुग्यौँ हामी यता रोड रनरको बाटोमा, the road runner.
भित्र हालिदिउँ त यहीँबाट।
मन्नु छैन, मन्नु खै कहाँ यहीँ छ? ओ आशु भाइ यहाँ आउन यार, के हिरो भइरहेको खुच्चे खुच्चे।
यहाँबाट चिया खाएर जाऊ।
भ्लग हो कि क्या?
काम छ यार मामा, भ्लग हो नि यार साथी।
भ्लग भइरहेछ। ल ल धन्यवाद, मलाई आज देखाइदिएको।
नाइस जुत्ता रहेछ यार यो त।
यो इम्पोर्टेन्ट हो नि त फेरि। यो कम्पनीले तिमीलाई के यो कुदाइदियो भनेर दियो कि किन्यौ नै?
दिन्न म अहिले।
उहाँ यहाँ
ल ल चला, के रोइरह ल।
मोरबिडी 1000 दिन्न। कस्तो छ दाइ 1000? 1000 कस्तो छ?
दामी,
त्यो ब्याग मैले कुदाएको छु है।
बिस्तारै चलाऊ है।
म यता मात्रै यहाँ ऊ भित्र मात्रै।
यो मैले किने हो, कम्पनीको होइन।
ए हो र?
अँ ओए मुला मुला, बाटो बाटो।
होइन मैले त
बाइक त साइकल कुदा जस्तो
भाइ मजा आउने थियो है तर कुदाउनु।
इजी इजी।
दाइ भ्लग चाहिँ किन गर्नु थाल्यो हौ?
के भयो बाबु,
हात सुकसुक धेरै भयो।
चप्पल लाएर बाइक कुदाइदिने अनि?
राइड जाँदा लड्यो हौ दाइ यो त।
ए मैले अस्ति कसलाई भनेको थिएँ, यसलाई भनेको
चप्पल लाएर बाइक चलाइँदैन नि दाइ कहिले। हजुर
पछाडिको ब्रेक त्यस्तो हुनु पऱ्यो क्या। पछाडिको ब्रेक
राइड जाँदाखेरि लड्यो हो क्या दाइ।
हो। के छ के हो, चिया खाएर नखाने?
अब ससुराली गएर मासु र भात खाने होला।
एकछिन यहाँ रेस्ट टक्स भयो होइन साथीहरूसँग। आफ्टर लङ यही बाटोमा यसो भेटेर छिरिहाल्यो मैले। अब पुगिन्छ एकैछिनमा, 5 मिनटको बाटो हो। हो पानीले नभिजोस्, अलिअलि पानी छिटाइसक्यो। मेरो सु प्रोटेक्टर छ होइन, मेरो सु प्रोटेक्टरले चाहिँ धेरै राम्रो काम गरिरहेको छ। Shout out to OTG on the go होइन, उनीहरूको चाहिँ जुन यो राइडिङ टुरिङको लागि धेरै कुराहरू निकालेको छ, ब्याग, क्यामेरा ब्यागहरू हुन्छ, क्यामेरा ब्याग चाहिँ राम्रो हो, टुरिङ ब्याग होइन, हाइड्रेसन ब्याग। अनि उनीहरूको यो नयाँ प्रडक्ट चाहिँ मलाई धेरै अगाडि टेस्टमा दिनुभएको थियो, युज भएको थिएन, जुन चाहिँ मेरो बुलेटमा युज गर्न मिल्दैन थियो। अहिले चाहिँ पर्फेक्ट मेरो जुत्ताहरूलाई चाहिँ बचाइरहेको छ यसैबाट है। ओटिजीको लेदरको हो, त्यहाँबाट किन्न सक्नुहुन्छ तपाईँहरूले। धेरै very very useful for your protection, protection. ल है, यहाँ के भएछ, ड्युकलाई समाउनु भयो जस्तो लाग्यो मलाई। एक्सआर, होन्डा एक्सआर। यताबाट चाहिँ बोझे पोखरी हो, त्यतातिर पनि टन्नै क्याफेहरू छ है। अहिले हिल एरिया हो यो टिकाथरी, नजिकैको टन्नै क्याफेहरू छ। अघि त बानेश्वरमा भने जस्तो कि वाइल्ड धेरै छ, वाइल्ड। के आयो जस्तो, आलु आलु लेलो लेलो। आइपुगे साथीहरू, म चाहिँ दसैँ मनाउनलाई बाटोमा तार पनि झुन्डिरहेको रहेछ। र ढुङ्गे साङ्गो चोक आइसक्यो। आइस ल। यहाँ चाहिँ मेरो बाइक स्पेसल पार्किङ, अलिकति हाइटमा टक्क लगाएर। So here come, hello Puntu, how is your ear? कान कस्तो छ तिमीलाई अपरेसन पछि? यसको कानमा पानी आएको थियो, फोका आएको थियो। अब यसलाई पानी पऱ्यो भने त भिजाउनु हुन्न। आइस आइस, ल ल, के छ के छ,